वर्तमान सरकारले फागुन 2 गते एक वर्ष पूरा गरेको यहाँहरूलाई विदित नै छ। सरकारले एक वर्ष पूरा गरिसकेर सरकारको तर्फबाट आफ्नो समीक्षा सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत देशवासी समक्ष पुगेकै छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट नेपाली कांग्रेस पार्टीले बितेको एउटा वर्षलाई कसरी हेर्यो, सरकारले गरेका कर्महरूबाट केही नवीन सङ्केतहरू, सम्भावनाहरू या व्यथितिहरू के बीजारोपण भए, यो समग्र सन्दर्भमा नेपाली कांग्रेस पार्टीको दृष्टिकोण राख्न हामी गइरहेका छौँ र यहाँहरूलाई नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट र केन्द्रीय कार्यालयका मुख्य सचिवज्यू लगायत सचिवज्यूहरू लगायत सिङ्गो केन्द्रीय कार्यालय टिमको तर्फबाट म पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। सरकारले एक वर्ष गुजारेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एक वर्षको प्रगति विवरण भनेर राख्दै गर्दाखेरि असान्दर्भिक ढङ्गले प्रतिपक्षीको आलोचना गरेर सुरु गर्नुभयो। हामी सरकारको एक वर्ष पुरा गरेकोमा सरकारलाई बधाई दिएर सरकारले यो आगामी वर्ष विगतका कमी कमजोरीहरूबाट शिक्षा लिएर सफल ढङ्गले आफूलाई अगाडि लिएर जान सकोस् भनेर हामी हाम्रो समीक्षा आलोचनाबाट होइन, हामी हाम्रो समीक्षा शुभकामनाबाट सुरु गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन मात्रै होइन, पछिल्लो राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न गर्नुपर्ने कर्तव्य थियो। त्यसकारण त्यसबेला मङ्सिर 21 को निर्वाचन सकिएपछि पनि केही समय लाग्ने कुरो स्वाभाविक थियो र त्यसबारेमा म धेरै लामो व्याख्या अहिले गर्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको विषयलाई म त्यहाँ गाँच्न चाहन्छु। वर्तमान सरकार गठन हुँदै गर्दा बडा प्रतिकूल वातावरणको बीचमा बनेको भन्ने अभिमत सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिमा आयो। एकचोटि सोचौँ त कस्तो अवस्थामा हामीले सत्ता जिम्मा लिएका थियौँ भनेर उहाँले राख्नुभयो। उहाँले भयावह अवस्था देख्नुभयो होला, प्रतिकूल अवस्था देख्नुभयो होला, तर प्रतिपक्षी दलको तर्फबाट म प्रस्ट्याउन चाहन्छु कि अवस्था प्रतिकूल थिएन, अवस्था सहज थियो। मूलभूत राजनीतिक मुद्दाहरू सेटल भइसकेर केही विषयहरू सम्बोधन गर्न बाँकी रहेर सरकारलाई अनुकूल अवस्थामा हामीले नेतृत्व हस्तान्तरण गरेका थियौँ। गिरिजाप्रसाद कोइरालाले एकातर्फ माओवादी लडाकु र अर्कातर्फ शाही सेना रहेको दरबारमा श्रीपेच लगाएर राजा बसिरहेको अवस्थामा निर्वाचन संविधान सभाको गरेर गणतन्त्र कार्यान्वयन गरे जस्तो जटिलता अहिलेको प्रधानमन्त्रीज्यूको सामुन्ने थिएन। गएको वर्ष नेतृत्व सुरु गर्दै गर्दा संविधान बन्न नसकेर संविधान सभा विघटित भएर अनिश्चयको वातावरणको बीचबाट नयाँ सरकार बनेर संविधान जारी सुशील कोइरालाको नेतृत्वमा भए जस्तो प्रतिकूलता पनि अहिलेको सरकारको कार्य सुरु गर्दै गर्दा थिएन। शेरबहादुर देउवाले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन मधेसलाई पनि विश्वासमा लिएर जटिलतालाई चिरेर गर्नुभए जस्तो अवस्था पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूका सामुन्ने थिएन। त्यसैले म सरकारले प्रतिकूल अवस्थामा कार्य सुरु गरेको थियो भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई प्रमुख प्रतिपक्षी दलका तर्फबाट वास्तविक सत्य, तथ्य र तस्बिर के थियो त्यही मात्रै चाहिँ म प्रस्ट्याउन चाहन्छु। सरकारको एक वर्षको सन्दर्भलाई सम्माननीय प्रधानमन्त्रीज्यूले जग खन्दा तला र छानाको परिकल्पना त गरिन्छ, तर कसैले जगलाई नै हेरेर खै त कोठा चोठा खोइ त छाना भनेर सोधिहाल्यो भने कसको के लाग्छ भन्नुभयो र बिल्कुलै सही भन्नुभयो। घरको जग खन्दै गर्दा नै छानाको परिकल्पना त हुन्छ, तर छानाको दृश्य देखिँदैन। तर प्रमुख प्रतिपक्षी दलको नाताले हामीले यो चाहिँ प्रस्ट्याउनै पर्ने हुन्छ कि जग बनाउँदै गर्दा नै बालुवाको जग हालियो भने छानाको परिकल्पना गरिरहनु पर्ने नै अवस्था बन्दैन। त्यसैले त्यो चित्रलाई म आज यो बेलामा प्रस्ट्याउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकमा लगानीको वातावरण बढेको दृश्यलाई पनि राख्नुभएको छ। लगानीको वातावरण बढेको छ या छैन, विश्व ब्याङ्कको डुइङ बिजनेस इन्डेक्सले के भन्छ र गएको वर्ष आँकडामा चाहिँ ठ्याक्कै कति रकम चाहिँ विदेशी लगानी भित्रिएको छ भन्ने सन्दर्भमा तपाईँहरूको समक्ष अहिले थप व्याख्यामा पार्टीको लिखित दस्तावेज मार्फत म राख्ने नै छु। अहिलेलाई मैले सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रको नाममा सम्बोधन गरेको यो विषयलाई तेस्रो श्रेणीमा पारित हुनलाई पनि मार्क्स पुग्न नसकेको निबन्ध जस्तो विषय भनेर टिप्पणी गरेर यसलाई म थन्क्याउन चाहन्छु र नेपाली कांग्रेस पार्टीको समीक्षा तपाईँहरू समक्ष म राख्न चाहन्छु। भनिन्छ a long journey starts with a single step भनेर, लामो यात्राको प्रारम्भ पहिलो पाइलाबाट हुन्छ भनेर। एक वर्ष गुजार्दै गर्दा 365 दिनहरूसँगै 12वटा महिनाको 12 पाइला गुजार्दै गर्दा सुरुवाती पाइलाहरू नै लडखडाएको टेकेपछि स्वाभाविक छ प्रमुख प्रतिपक्षी दलले सरकारलाई गम्भीर बन्न, जिम्मेवार बन्न, परिपक्व बन्न, धैर्यतापूर्वक अगाडि बढ्न अपिल र आग्रह गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको लिखितमा इमान्दारिता रहेन, लेख्नेहरूले राखेनन् भन्ने कुराको लागि अरू केही उदाहरण दिनु पर्दैन मैले। यसभित्रै एउटा गीत छ, एक कान्छा सुनको तारा खसाइदेऊ न, अनि गायिकाले त्यो भनेपछि गायकले भन्नुहुन्छ सुनको तारा मात्र होइन जुन नै खसाइदेऊला। गुगलमा सर्च गरेर हेर्नुभयो हुन्छ, त्यो गीतको गायिका हुनुहुन्छ तारादेवी र गायक हुनुहुन्छ लाक्पा शेर्पा। तर बडा दुःख लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूको यो दस्तावेजमा गायक र गायिकाको नाम पनि बदलिएको छ। गायकको रूपमा नारायण गोपाल र गायिकाको रूपमा अरुणा लामाको स्मृति गरिएको छ। भनेपछि प्रधानमन्त्रीजीको यति धेरै मन्त्रालयहरूको मेहनत, प्रधानमन्त्रीजीको यो दस्तावेज बनाउँदै गर्दा गरिएको हलुका विषय, त्यसैले मैले उपमा दिएको हुँ कि तेस्रो श्रेणीमा पास हुनलाई पनि मार्क्स नपुगेको निबन्ध जस्तो दस्तावेज बारेमा म धेरै गइनँ र नेपाली कांग्रेस पार्टीको तर्फबाट निर्माण गरिएको समीक्षा तपाईँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। पहिलो सन्दर्भमा यो सरकारले बितेको एक वर्षमा सबैभन्दा बढी गुमायो केही भने विश्वसनीयता गुमायो र विश्वसनीयतालाई विसर्जित गरेको विषय म तपाईँहरू समक्ष राख्न चाहन्छु। थोरै भूमिकामा बताउँ, एकजना विद्वानले कन्फ्युसियसले राज्यसँग नागरिकको के अपेक्षा हुन्छ हुनुपर्छ भन्दै गर्दा तीन कुरा बताउनु भएको छ, रोटी, सुरक्षा र विश्वास। रोटीको, सुरक्षाको र विश्वासको अपेक्षा गर्ने नागरिकले सरकारसँग केवल दुईटा अपेक्षा गर्नु पर्यो भने उहाँले भन्नुभएको छ सुरक्षा र विश्वास। सुरक्षा र विश्वास राज्यले उपलब्ध गरायो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्न सक्छ उहाँले भन्नुभएको छ। केवल एउटा मात्रै राज्यले उपलब्ध गराउने हो भने उहाँले भन्नुभएको छ विश्वास। विश्वास राज्यसँग रह्यो भने रोटी र सुरक्षाको प्रबन्ध राज्य आफैले, नागरिक आफैले गर्न सक्दछ। तर बितेको एक वर्षमा विश्वास चाहिँ धर्म रहेको छ र समग्र अरू सन्दर्भ लिखित रूपमा तपाईँहरू समक्ष आउँदैछ, म प्रस्तुत गर्दैछु। तर तपाईँहरूको आफआफ्नो सञ्चार माध्यमहरूमा अहिले भर्खरै यहाँ मैले प्रस्तुति सुरु गर्दै गर्दा एउटा भिडियो विज्ञप्ति पनि भर्खरै इमेल मार्फत गएको छ, जसमा सरकारले विश्वास चाहिँ कहाँ कहाँ धर्म राख्यो, सरकारले विश्वास कहाँ कहाँ तोड्यो, विश्वास सरकारले बितेको एक वर्षमा कुन कुन मुद्दामा कसरी भत्कायो भन्ने विवरण समग्र रूपमा त्यहाँनिर उपलब्ध छ। सरकारले विश्वास भत्काएको पहिलो मुद्दाको रूपमा हामीले टिपोट गरेका छौँ मधेसको मुद्दामा संविधान संशोधनको विश्वासलाई खण्डित गरिएको विषय। नेपाली कांग्रेस पार्टीले संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दा राष्ट्रघात भनेर भन्नुभएको थियो। कमरेड केपी ओलीले आफै प्रधानमन्त्री बन्नु भएपछि संविधान संशोधनको विश्वास दिलाएर एउटा मधेस केन्द्रित दललाई सरकारमा लिएर आउनुभयो। यसको तस्बिर पनि भिडियो विज्ञप्ति मार्फत त जान्छ नै, तपाईँहरूले स्मृतिमा राख्नुभएकै छ। तर एक वर्ष पुग्दै गर्दा संविधान संशोधनको फाइल खोलिएन। मधेसमा मधेस विद्रोह गरेर मधेसको मुद्दा उठाएर युवाहरूले बगाएको रगत कम्युनिस्ट सरकारको सामान्य बहुमतको शिरमा दुई तिहाईको मेहन्दी लगाउनका लागि थियो भनेर आज मधेसमा प्रश्न उठिरहेको छ र यो प्रश्नको जवाफ यो एक वर्षको बीचमा न सरकारसँग छ न सरकारको अर्को घटकका रूपमा बनेको मधेस केन्द्रित दलसँग छ। दोस्रो विश्वास डाक्टर गोविन्द केसीसँगको सम्झौतामा सरकारले तोड्यो। गएको साउन महिनामा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अग्रसरतामा डाक्टर गोविन्द केसीसँग सम्झौता गरियो र माघ महिनामा आइपुग्दै गर्दा स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको अग्रसरतामा त्यो सम्झौतालाई तोडियो। विश्वास शब्दलाई नै लज्जित बनाउने गरी तोडिएको यो सन्दर्भपछि तेस्रो तोडिएको विश्वासको ज्वलन्त अर्को घटना छ निर्मला पन्तको प्रकरणमा। बितेको एक वर्षमा दोषी भेटिएन मात्रै होइन, राज्यले आफू पुरै बदनामी सहेर दोषीलाई जोगाउने प्रयत्न गर्यो र निर्दोषलाई, केही निर्दोष युवाहरूलाई यातना दिएर दोष बकाउने प्रयत्न गरियो र न्यायप्रति विश्वासको हत्या गरेको दृश्य पनि यो बितेको वर्षमा प्रकट भयो। बितेको वर्षमा सरकारले विश्वास तोडेको र विश्वासघातै गरेको, अझ राष्ट्रघात भन्ने शब्द उल्लेख गर्न मिल्ने विषय छ बुढी गण्डकी परियोजना। नेपालीको आफ्नै लगानीमा निर्माण गर्न सकिन्छ भनेर नेपाली कांग्रेस पार्टीको सरकारले आफ्नो नेतृत्वको बेलामा बनाएको अध्ययन कार्यदलको प्रतिवेदनको जगमा अगाडि बढिरहेको परियोजना एकाएक सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा बिहान एउटा विदेशी कम्पनीलाई सुम्पिनुभयो र बिर्सिनुभयो त्यो हामी आफै नेपालीले बनाउन सक्छौँ भनेर। डिजेलमा प्रति लिटर 5 रुपियाँ, पेट्रोलमा प्रति लिटर 5 रुपियाँको दरले हामी उपभोक्ताहरूले पैसा तिरिरहेका थियौँ र तिरिएको रकम अरबौं रुपियाँ मुलुकको ढुकुटीमा बुढी गण्डकीको लागि जम्मा भइसकेको थियो। इतिहासमा सबैभन्दा सुन्दर दिनहरू थिए। राजनीतिक मुद्दाहरू, मूलभूत मुद्दाहरू सेटल भएर सहज राजनीतिक अवस्था बनेको बेलामा संसारभरिका नेपालीहरूलाई घाँस काटेर देशको लागि लगानी गर भनेर एउटा नवीन राष्ट्रवादको भावनालाई जागृत गर्नुपर्ने यो बेलामा पैसा उठ्दै गरेको अवस्थाको चित्रलाई बिर्सिएर सम्माननीय प्रधानमन्त्रीले बुढी गण्डकी परियोजना सुम्पिदिनु भयो, राज्यको हातबाट बाहिर गयो, अरूको हातमा गयो। यो विश्वास तोडिएको अर्को घटना थियो। विश्वास तोडिएको अर्को घटना काङ्ग्रेसको कर्ममा श्रेयको दाबीको एउटा घटना पनि छ। मङ्सिर 11 गतिको बिहान तपाईँहरू सबैलाई सम्झना छ, बिहान हामी बिउजिँदै गर्दा मङ्सिर 11 को चिसो बिहान सम्माननीय प्रधानमन्त्रीजीको तस्बिर राजधानी सहरका टोल टोलमा र बिजुलीको पोल पोलमा टाँगिएको थियो र भनिएको थियो नयाँ युगको प्रारम्भ। तर नयाँ युगको प्रारम्भ भनेर भनिएको त्यो विषयवस्तु कम्युनिस्ट सरकारको कार्यक्रम र कम्युनिस्ट सरकारकै निर्णय र कम्युनिस्ट सरकारकै परियोजना जस्तो गरेर प्रस्ताव गरिएको थियो। तर बिर्सिएको थियो केही तथ्यहरू। सामाजिक सुरक्षा ऐन 9 साउन 2074 संसदमा प्रस्तुत गरिरहँदै गर्दा सरकार नेपाली कङ्ग्रेसको थियो। त्यही महिनामा संसदबाट पारित हुँदै गर्दा, त्यो ऐन पारित हुँदै गर्दा देशमा नेपाली कङ्ग्रेसको सरकार थियो। सम्माननीय राष्ट्रपतिज्यूबाट साउन 29 2074 त्यो ऐन प्रमाणीकरण हुँदै गर्दा देशमा नेपाली कङ्ग्रेसको सरकार थियो। ऐनमै व्यवस्था गरिएको प्रावधान बमोजिम यो ऐन राष्ट्रपतिबाट प्रमाणीकरणको मितिले 91 दिनका दिन लागू हुनेछ भनेर भनिएको मिति 1 मङ्सिर 2074 लागू हुँदै गर्दा पनि देशमा नेपाली कङ्ग्रेस पार्टीको सरकार थियो। तर एकाएक छापामार शैलीमा छलाङ मारेको ढङ्गले चाहिँ मङ्सिर 11लाई नयाँ युग प्रारम्भ भएको भनेर भनियो र श्रेय लिने असफल होड जो गरियो, यसमा हामी दुःख व्यक्त गर्दैनौँ। हामी यसमा केवल यति आग्रह गर्न चाहन्छौँ, सरकारले विश्वास जित्ने नागरिकको भनेको सामाजिक सुरक्षा ऐन जो बनेको छ, जो कोष बनेको छ, नागरिकको सहभागिता, श्रमिकको, रोजगारदाताको, राज्यको सहभागिताबाट यसको सफलताको लागि व्यवस्थापकीय कुशलता प्रस्तुत गर्नुपर्छ। सरकारले आफूले कर्म गरेर विश्वास आर्जित गर्न सक्ने सम्भावनालाई हामी इङ्गित गर्न चाहन्छौँ र सरकारले विश्वास तोडेको यो पाँचवटा सन्दर्भ तपाईँहरू समक्ष राखेपछि अब म पहिलो खण्डपछि दोस्रो खण्डमा जान चाहन्छु। यो बितेको एउटा वर्षमा सैद्धान्तिक विचित्रताको दो बाटोमा सरकार उभियो। माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेललाई गाँसेर लिएर गइएको गाडी इन्जिन सिज हुन सक्छ भन्ने खतरातर्फ सरकार गम्भीर भएन र सरकारले बितेको एक वर्षमा कम्युनिस्ट दर्शनप्रतिको शास्त्रीय मोह र शपथ एकातर्फ, अर्कोतर्फ लोकतान्त्रिक संविधान पालनाको वचनबद्धताको कन्ट्राडिक्सनमा गुजारेको छ। एकातर्फ मनस्थिति र अर्कोतर्फ परिस्थितिको यो दुविधामा रहनु नै एउटा कारण थियो सरकारले गति लिन नसक्नुको। त्यसपछि म तपाईहरुलाई लोकतान्त्रिक आवरण अधिनायकवादी आचरणको सन्दर्भमा केही तथ्यहरू तपाईहरु समक्ष राख्न चाहन्छु। सरकार लोकतान्त्रिक आवरणमा त छ, लोकतान्त्रिक प्रक्रियाबाटै बनेको हो, तर लोकतान्त्रिक आचरण प्रस्तुत हुन नसकेको विषयहरूमा अभिव्यक्तिको शैलीलाई हेरौँ। प्रमुख प्रतिपक्षीलाई विपक्षी होइन भन्ने प्रधानमन्त्रीको टिप्पणी, मूल्य वृद्धिबारे सानो छँदा सुकमाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो भनेर दिइएको हलुका जवाब, 3 करोड मान्छे भएको देशमा एक दुईजना असन्तुष्ट भइहाल्छन् नि भनेर डाक्टर गोविन्द केसी प्रकरणमा दिइएको जवाब, लोकतन्त्रको कारण काम गर्न सकिएन नत्र ड्याम ड्याम निर्णय गरेर जान सकिन्थ्यो भनेर अर्का आधा अध्यक्षले राख्नुभएको अभिव्यक्ति। यसले के बताउँछ भने लोकतान्त्रिक आवरण त बडा सुन्दर छ, तर लोकतान्त्रिक आचरण उहाँहरूसँग भएन। प्रेस स्वतन्त्रतामा अंकुश लाग्ने फौजदारी संहिताको केही प्रावधान सच्याउने दिशामा कुनै पहल गरिएन। म जान्दछु, म प्रश्नै तपाईँहरू समक्ष राख्न सक्छु कि नेपाली कङ्ग्रेस पार्टीको सरकार भएकै बेलामा यो संहिता बनेको थियो र एक वर्षपछि लागू भएको थियो। तर त्यो बन्दै गर्दाखेरिको परिकल्पना थियो एक वर्षको बिचमा यसमा रहेका कमजोरीहरू पहिचान हुन सक्नेछन् र भोलि लागू गर्दै गर्दा आवश्यक पर्यो भने संशोधन गरेर जान सकिन्छ। तर काङ्ग्रेसको पालामा बनेको भनेर त्यसलाई यसरी राखिएको छ कि तपाईँहरूले लेख्ने कलमहरूलाई नियन्त्रण गरिने प्रयत्न, तपाईँहरूको शिरमाथि तरबार झुन्ड्याउने क्रम र प्रयत्न यस बीचमा हुन सक्छन् र त्यसले भोलि राज्यलाई त्यो दिशातर्फ उद्धत गर्नलाई सक्छ। तर फौजदारी संहिताको प्रावधान सच्याउने दिशामा पहल गरिएन। बरु यो वर्ष प्रेसलाई थप नियन्त्रित र निरुत्साहित बनाउने अनेक दृश्यहरू प्रकट भएका छन्। अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउने ढङ्गका प्रयत्नहरू जारी छन्, जारी रहेका छन्। सामाजिक सञ्जाललाई पनि नियन्त्रित गरेर जान सक्ने मनोविज्ञान र त्यो दिशातर्फ कदम चाल्ने सरकारको प्रयत्नहरू देखिएको छ।
लोकतान्त्रिक आचरण भएन भन्ने सन्दर्भमा अधिनायकवादी आचरण रह्यो र लोकतान्त्रिक आवरण मात्रै भयो भन्ने सन्दर्भमा सङ्घीयताको सन्दर्भमा तपाईहरु समक्ष राख्न चाहन्छु। सङ्घीयताको बाँकी कार्यभार पूरा गर्ने सन्दर्भमा सरकार गम्भीर देखिएन। नेपाली कांग्रेस पार्टीलाई सङ्घीयताप्रति गम्भीर छैन, नेपाली कांग्रेस पार्टीलाई भनेर आक्षेपहरू लगाउने कर्महरू यस बीचमा भएका छन्। तीनवटा चरण कांग्रेसको नेतृत्वमा पूरा भएको छ। पहिलो, सङ्घीयताको घोषणा गरिरहे गर्दा यो देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइराला कांग्रेस पार्टीको सभापति पनि हुनुहुन्थ्यो। सङ्घीयता सहितको संविधान जारी गरिँदै गर्दाखेरि यो देशको नेतृत्व सुशील कोइरालाले गर्नुभएको थियो र सुशील कोइराला नेपाली कांग्रेस पार्टीको सभापति पनि हुनुहुन्थ्यो। सङ्घीयताको निर्वाचन गर्दै गर्दा, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन गर्दै गर्दा सङ्घीयताको तेस्रो चरणमा पुग्दै गर्दा मुलुकको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो र शेरबहादुर देउवा नेपाली कांग्रेस पार्टीको वर्तमान सभापति पनि हुनुहुन्छ। सङ्घीयताको महत्त्वपूर्ण कार्यभार हामीले पूरा गर्यौं, तर बितेको एक वर्षमा सङ्घीयताको बाँकी कार्यभार पूरा गर्ने सन्दर्भमा सरकार गम्भीर देखिएन। प्रदेशको नामाकरणहरू अहिलेसम्म सबै भइसकेका छैनन्। राजधानीहरूको टुङ्गो अहिलेसम्म भइसकेको छैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्न ढिलाइ गरियो, जसले गर्दा करको अचाक्ली भएको विवरण तपाईँ हामीले निरन्तर पढेका छौँ, भोगेका छौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन माघ 6 गते गरियो, तर माघ 6 गते गठन गरिँदै गर्दा संवैधानिक परिषदको गठन सम्बन्धी संविधानमा व्यवस्था गरिएको धारा 284 को परिकल्पनाभन्दा बाहिर गएर बैठकको आयोजना गरियो। प्रश्न त्यो दिनको निर्णय भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सन्दर्भ मात्रै होइन, त्यो बैठकको आयोजन सन्दर्भको नियतको पनि हो। सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकारले गम्भीरता राख्नुपर्नेमा बितेको एक वर्षमा शक्तिलाई अधिकतम केन्द्रीकरण प्रधानमन्त्री कार्यालयमा गरियो। यहाँहरू जान्नुहुन्छ, सङ्घीयताको अर्थ भनेकै शक्तिको अधिकतम विन्यास हो, तर प्रधानमन्त्री कार्यालयमा शक्तिलाई केन्द्रीकृत गर्ने जुन प्रयत्न गरियो यसले पनि सङ्घीयताको मर्मभन्दा बाहिर सरकार अगाडि बढेको देखियो। अहिले पनि कर्मचारी समायोजनको प्रक्रियाहरू पूरा गर्ने, प्रदेश सरकारलाई बजेटहरू पुर्याउने र प्रदेश सरकारलाई शक्तिशाली बनाउने कर्ममा सरकार चुकिरहेको छ। सरकारले प्रस्तावित गरिरहेको अहिले जुन विधेयक आउँदैछ त्यो विधेयकमा सिडिओलाई बलियो बनाउने कुरोमा हाम्रो विमति होइन, तर सिडिओलाई बलियो बनाउँदै गर्दा प्रदेश सरकारलाई सिडिओ कार्यालयको छाया जस्तो बनाउनतर्फ लाग्यो भने सङ्घीयता कसरी बलियो हुन सक्छ? त्यसकारण सङ्घीयताको सन्दर्भमा सरकार गम्भीर देखिएन होइन, गम्भीर बन्न चाहेन। सरकारले कमजोरी गर्यो होइन, सरकारले नियतवश सङ्घीयतालाई बदनाम गर्ने, अलोकप्रिय बनाउने र सङ्घीयतालाई असफल बनाउने षड्यन्त्र गर्न खोजेको छ। वर्ष दिनको समीक्षा राखिरहँदै गर्दा यो गम्भीरता पनि म तपाईँहरू मार्फत सार्वजनिक रूपमा प्रस्तुत गर्न चाहन्छु। संवैधानिक परिषदमै संविधान मिचिएको सन्दर्भ धारा 284 मा उल्लेख भए बमोजिम प्रमुख प्रतिपक्षी दलको नेतालाई लिखित जानकारी नगराइकन, निमन्त्रण नगरिकन बैठक गरिएको सन्दर्भ पनि मैले तपाईँहरू समक्ष उल्लेख गरेँ। संविधानको बरखिलाफको व्यवहार पनि बितेको एक वर्षमा भएको छ र त्यो बरखिलाफको व्यवहारले सरकार अधिनायकवादी आचरणमा छ भन्ने कुरोलाई थप बल पुर्याउँछ। संविधानको धारा 91 को उपधारा 2 ले परिकल्पना गरेको छ कि संसदमा सन्तुलन हुन सकोस् भनेर सभामुख र उपसभामुख भिन्न फरक दलको हुनुपर्ने व्यवस्था, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सरकार सत्ता पक्षले गम्भीरता राखेन र लोकतान्त्रिक संस्कार अनुरूपको व्यवहार प्रस्तुत गरेन। बहुमत र विवेकको प्रश्न यहाँहरू जान्नुहुन्छ। जब बहुमत र विवेकको प्रश्न आउँछ, लोकतान्त्रिक संस्कारले विवेकको चयन गर्छ। यो सरकारसँग बहुमत छ, निर्णय बहुमतले गर्न पाउनुपर्छ। संसदमा माघ 11 गते जे निर्णय भएको छ बहुमतले नै निर्णय गर्ने हो। बहुमतले निर्णय गर्ने कुरामा हाम्रो विमति होइन, तर नागरिकले मत दिएको बहुमतले निर्णय गर्दै गर्दा विवेकले कुल्चेर अघि बढे हुन्छ भनेर बिल्कुलै होइन। स्वयं प्रधानमन्त्रीले गरेको सम्झौतालाई अवरुद्ध गरेर एक सत्याग्रहीले अनसन बसेको 3 साता पुग्दै गर्दा संसदमा जुन जोर जबरजस्ती गरियो त्यो लोकतान्त्रिक संस्कार अनुरूपको थिएन। त्यसैले बहुमत भनेर मात्रै सधैँ लोकतान्त्रिक संस्कार हुँदैन। बहुमतसँग विवेक गुम्यो भने लोकतान्त्रिक संस्कारलाई अँध्यारोमा धकेलेर त्यो लोकतान्त्रिक पद्धति र व्यवहार हुँदैन भन्ने कुरालाई पनि म स्मरण गर्न चाहन्छु। चौथो सन्दर्भमा जाउँ। बितेको एक वर्षमा देशले दुःख पाएको मध्येको प्रधान कारण के हुन सक्ला भनेर सैद्धान्तिकदेखि व्यवहारिकदेखि राजनीतिक मध्ये खोज्नु पर्यो भने एउटा अर्को खोज्नुपर्ने हुन्छ। जसलाई देशले भर गर्यो उसँग त्यो भर बमोजिमको शासकीय योग्यता देखिएन, अर्थात् सम्माननीय प्रधानमन्त्रीसँग शासकीय योग्यताको सङ्केत कुनै पनि देखिएन। कुनै पनि मुलुकका नागरिकको अपेक्षा आफ्नो प्रधानमन्त्रीसँग शासकीय योग्यताको हुन्छ, तर प्रधानमन्त्रीले जब बोल्न थाल्नुहुन्छ टेलिभिजनहरूमा, सभाहरूमा, नागरिकले जिम्मेवार राजनेताको अभिव्यक्ति पाउँदैनन्। रमाइलो अभिव्यक्तिहरू, रमाइला भाषणहरू, हलुका अभिव्यक्ति र उपदेश छाटिएका विषयहरू, सपनाका हवाई उडानहरू राम्रै मनोरञ्जन उहाँले एक वर्षमा देशलाई दिनुभएको छ। तर शासकीय योग्यता एक वर्षमा मुलुकले जे खोज्यो मुलुकले त्यो प्राप्त गर्न सकेन। त्यसैले मैले बेला बेला दोहोऱ्याउँदा भन्ने गरेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू, इतिहासमा बोली होइन है, इतिहासमा कर्म लेखिन्छ भनेर। सुशील कोइरालालाई आरोप लाग्थ्यो उहाँको बोली बुझिएन भनेर। जिब्रोमा क्यान्सर भएको कारणले गर्दाखेरि उहाँको निश्चय नै बोली बुझिएन, तर कोही बात छैन, उहाँको बोली नबुझिए पनि सुशील कोइरालाको नेतृत्वमा यो देशले संविधान प्राप्त गर्यो, उहाँको कर्म बुझियो। तर बितेको एक वर्षमा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको बोली चाहिँ प्रशस्तै बुझियो, कर्म बुझ्न नसकेर हामी सबै हैरान भइरहेका छौँ। त्यसैले शासकीय योग्यता भनेको भाषणको योग्यता होइन। भाषणको योग्यता र शासनको योग्यता बीचको फरक आगामी वर्षमा प्रधानमन्त्रीज्यूबाट हुन सकोस्, म त्यो अपिल र आग्रह गर्न चाहन्छु। बितेको एक वर्षमा सरकारले कूटनैतिक परिपक्वतामा पनि गरिबी प्रस्तुत गर्यो। मुलुकको अन्तर्राष्ट्रिय पहिचान, राष्ट्रिय स्वाभिमान र समृद्धिको सन्दर्भमा कूटनैतिक विषय र सम्बन्धहरू महत्त्वपूर्ण हुन्छन्। तर भेनेजुएला प्रकरणमा आइपुग्दै गर्दा सत्तापक्षले केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने खालको अवस्था प्रस्तुत गर्यो। कूटनैतिक प्रश्नमा अलमल, दुविधाग्रस्त टिप्पणी या जरुरी नै नभएको वक्तव्यबाजीले मुलुकको हित गर्दैन। हाम्रो परराष्ट्र नीतिको मूल आधार भनेको असंलग्नता हो। मार्क्सवाद, माओवाद या चावेजवाद त्यसमाथि हाबी हुने सङ्केत दुर्भाग्यपूर्ण थियो, गलत थियो र आपत्तिजनक थियो। बितेको एउटा वर्षमा हामीले सुशासनको सन्दर्भमा चर्चा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई भ्रष्टाचारको सन्दर्भमा लिएर जान चाहन्छु र भ्रष्टाचारमा बितेको एक वर्षमा मुलुकले क्रान्तिकारी छलाङ मारेको छ। क्रान्तिकारी छलाङ भन्ने शब्द शीतल निवासबाट जारी गर्न मिल्दैन थियो। त्यसैले सम्माननीय राष्ट्रपतिज्यूले शालीनतापूर्वक टिप्पणी गर्नुभयो, भ्रष्टाचार संस्थागत ढङ्गले भइरहेको सुनेकी छु। योभन्दा कडा विज्ञप्ति सायद अर्को के हुन सक्छ? यो सरकारको समीक्षामा एक वर्षमा नागरिकको समीक्षा के छ छोडौँ, मिडियाको समीक्षा के छ छोडौँ, प्रतिपक्षीको समीक्षा के छ छोडौँ, तर स्वयं मुलुकको सम्माननीय राष्ट्रपतिज्यूले भन्नुहुन्छ भ्रष्टाचार संस्थागत भइरहेको सुनेकी छु एक वर्ष पुग्दै गर्दा। त्यसैले यसबारेमा धेरै व्याख्या हामीले गरिरहन जरुरी त थिएन, तर पनि सम्माननीय राष्ट्रपतिज्यूले त्यसो भन्ने बाध्यता किन आयो होला, म केही तपाईँहरू समक्ष उदाहरण प्रस्तुत गर्न चाहन्छु। वाइट बडी जहाजको खरिदमा अर्बौंको घोटाला यसबीचमा भएको विवरण बाहिरिएको छ। भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्ने स्थापित निकायहरू छन्, अङ्गहरू छन्। राजाको पालामा के गरिन्थ्यो भन्दा शाही आयोग गठन गरिन्थ्यो, तर वाइट बडी छानबिन गर्ने क्रम लेखा समितिले अगाडि बढाएपछि वर्तमान सरकारले शाही आयोग गठनकै शैलीमा अलग्गै आयोग गठन गर्यो। अलि पछि मात्रै, एक सवा महिनापछि मात्रै मिडिया मार्फत थाहा पाउनु भएछ सो समितिका संयोजकले, र उहाँले भन्नुभयो मलाई त थाहै छैन। शाही आयोग गठन गर्ने कर्म पनि सरकारले यसबीचमा गर्यो। वाइट बडीको छानबिनको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले संसदमा पनि, केन्द्रीय कार्य समितिमा पनि, पार्टी सभापतिज्यू मार्फत पनि, प्रवक्ता मार्फत पनि र विभिन्न सन्दर्भमा हामीले राखिआएका छौँ र बितेको एक वर्षमा चाहिँ ढाकछोप गर्ने प्रयत्न गरिएको छ। यो बितेको एक वर्षमा भ्रष्टाचारको सन्दर्भमा क्रान्तिकारी छलाङ मार्ने पहिलो कदम थियो। दोस्रो कदम, निजगढमा राष्ट्रिय गौरवको परियोजना निजगढ एयरपोर्ट बन्ने सन्दर्भमा, बनाउने सन्दर्भमा आवश्यकताभन्दा बढी रुख काट्ने विषयको गम्भीरतासँग सम्बन्धित छ। नेपाली कांग्रेस पार्टी निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने चाहन्छ। निजगढमा एयरपोर्ट बनाउनलाई जग्गा उपलब्ध हुनैपर्छ। जग्गा उपलब्ध हुनका लागि रुख काट्नै पर्छ। रुख काट्नका लागि तर लन्डनको हिथ्रो एयरपोर्ट र हङकङको एयरपोर्टलाई जोडेर बन्ने जत्रो आकारको जमिनको रुख काट्ने कुरामा हाम्रो विमति छ। 2556 हेक्टरको आकार भनेको लन्डनको एयरपोर्ट र हङकङको एयरपोर्टको जोडिँदै गर्दाको आकार जत्रोको एयरपोर्ट नेपाल देशको लागि जरुरी छैन। त्यसैले एयरपोर्ट बनाउने सन्दर्भमा हाम्रो सहमति छ, तर एयरपोर्ट सिटी बनाउने भनेर आवश्यकताभन्दा दोब्बर रुख काट्दै गर्दा अरबौं अरबको त्यहाँनिर केही न केही चलखेलको जुन प्रयत्न भइरहेको छ, भइरहेको प्रयत्न जुन हुन् त्यसलाई पनि हामी गएको वर्ष क्रान्तिकारी छलाङको सन्दर्भमा स्मरण गर्न चाहन्छौँ। बुढी गण्डकी परियोजना अघि मैले संक्षिप्तमा तपाईँहरूलाई बताएँ। एकाएक विदेशीलाई सुम्पिनुका पछिल्तिर कुनै सदाचारको नियतले कर्म गरेको होइन, त्यसका पछिल्तिर मोटो कमिसनको, अरबौं कमिसनको खेल छ। यो विषय मैले तपाईँहरू समक्ष स्मरण गराउन चाहन्छु। सम्माननीय राष्ट्रपतिजीको एउटा अभिव्यक्तिलाई म सम्मान गर्दै स्मरण गर्न चाहन्छु, भ्रष्टाचारीलाई छोड्दिनँ। भ्रष्टाचारीलाई नछोड्नलाई उहाँले बुढी गण्डकीको भित्री खेलबाटै प्रारम्भ गरे हुन्छ। त्यसो गर्नुभयो भने त्यसभित्रबाट उहाँले साना र मझौला खालका दोषी सहायक पात्रहरू त भेट्नुहुनेछ, तर मूल पात्रको रूपमा उहाँले खोज्दै जानुहुने भेट्नुहुनेछ। स्थायी ठेगाना झापा दमक भई अस्थायी ठेगाना काठमाडौँ भक्तपुर जिल्लाको बालकोट रहेका हाल महाराजगञ्ज नजिकै बस्नुहुने एउटा व्यक्तित्व बुढी गण्डकी परियोजनाका मुख्य दोषी हुनुहुन्छ। म तपाईहरुलाई आज यो स्मरण यहाँनिर गराउन चाहन्छु। प्रधानमन्त्री कार्यालयमा सबै शक्तिको केन्द्रीकरण गर्ने विषय पनि भ्रष्टाचारलाई संस्थागत गर्ने सन्दर्भमा बल पुर्याउनका लागि थियो। मेलम्चीको परियोजना मलाई लागेको थियो ढिलो चाँडो सम्माननीय प्रधानमन्त्रीज्यूले मेलम्चीको पानी काठमाडौँ आइसकेपछि फेरि भन्नुहुनेछ काठमाडौँको लागि नयाँ युग आयो, लौ नयाँ युगमा आयो, अरूले गर्न नसकेको काम हामीले सम्पन्न गर्यौँ, मेलम्चीको पानी आयो, मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए पनि केही फरक पर्दैन। उहाँले यसो भन्नुहुन्छ भन्ने अपेक्षा थियो। तर मेलम्चीमा एउटा इटालियन कम्पनीसँग घुस मागिएको र इटालियन कम्पनीले काम अवरुद्ध पारेर छोडेर गएर मेलम्ची अहिले भविष्य अन्यल बनाएर बसेको छ। म यो बेला स्मरण गर्न चाहन्छु हाम्रा नेता श्रद्धेय कृष्णप्रसाद भट्टराईलाई, जसको परिकल्पना थियो मेलम्ची र नेपाली कङ्ग्रेस पार्टीको सरकारको सङ्कल्प थियो मेलम्ची, जो परियोजना आउने क्रममा थियो, अन्तिम चरणमा पुगेपछि अहिले यो रोकिएको छ र यसको पछिल्तिर पनि अपचलनको विषय यहाँहरू जान्नुहुन्छ। म यो स्मरण गर्न चाहन्छु। प्रदेश 5 मा एक दर्जन गाडी खरिद गर्दा बजार मूल्यभन्दा बढीको रकम निकासा गरिएको विषयको भ्रष्टाचार पनि बितेको वर्षको स्मरण गर्न चाहन्छु र भ्रष्टाचार बिस्तारै सिंहदरबारबाट संस्थागत हुँदै यसले प्रदेश दरबारतर्फ पनि प्रवेश गरिरहेको विषयलाई यहाँनिर स्मरण गर्न चाहन्छु र कम्युनिस्ट सरकारको यो एक वर्षमा भ्रष्टाचार तीव्र ढङ्गले फैलिएको, झ्याङ्गिएको र क्रान्तिकारी छलाङ मारेर संस्थागत हुँदै गएको विषय मैले तपाईँहरूलाई सरकारको समीक्षामा राखेँ। यसपछि जाउँ सार शून्य सुशासनतर्फ। यो बितेको एक वर्षमा मुलुकले दुई तिहाईको सरकार त देख्न पायो, तर देशलाई सुख शान्ति समृद्धितर्फ लिएर जाने आवश्यक सुशासन मुलुकमा विकसित हुन सकेन। हामीलाई अपेक्षा थियो देशमा शान्ति भएपछि, संविधान बनेपछि, स्थिर सरकार बनेपछि लगानीकर्ताहरू आकर्षित हुनेछन्, लगानीका अवसरहरू बढ्नेछन् र बाहिरबाट आउने लगानीकर्ताहरूको बलमा नेपाल देशले समृद्धिको थप यात्रालाई गति दिन सक्नेछ, तर त्यो हुन सकेन। सुशासनको सन्दर्भमा यो एक वर्षमा त्यो प्रगति त भएन नै, सुशासनका लागि एउटा महत्त्वपूर्ण अङ्ग कर्मचारी प्रशासनलाई यो एक वर्षमा तेजोवश गर्ने प्रयत्न गरियो। नेपाली कङ्ग्रेस पार्टीको सरकारले ल्याएको कर्मचारी समायोजन ऐन 2074 बिना कारण विस्थापित गरियो र पछिल्लो ऐन जे अहिलेको सरकारले लिएर आयो, अध्यादेश जे लिएर आयो, संसदलाई छलेर जे लिएर आयो, त्यो ल्याउँदै गर्दा कर्मचारीको वृत्ति विकासलाई असर पुग्ने ढङ्गले सरकारले लिएर आयो। कर्मचारीलाई कर्म गर्नका लागि, काम गर्नका लागि प्रेरित गरेर सहयात्रामा सुशासनका लागि सँगसँगै लिएर जानुपर्नेमा सरकारले कर्मचारीको भावनालाई कुण्ठित गरेर सुशासन कसरी प्राप्त गर्न सकिन्छ भन्ने अलमलको बीचमा एक वर्ष पुरा गरेको छ। सरकारले एक वर्षमा सबै सुशासनै सुशासन देख्यो। हामीलाई आरोप लाग्न सक्छ प्रतिपक्षले सबै नराम्रो देख्यो। त्यसैले सरकारको आँखा पनि छोडिदिउँ र प्रतिपक्षको आँखा पनि छोडिदिउँ, बाँकी दुनियाँको दुईटा आँखाबाट बितेको वर्षको सुशासनलाई हेरौँ। पहिलो, विश्व ब्याङ्कको वार्षिक प्रतिवेदनले नेपालमा लगानीको अवस्था के छ भन्ने बारेमा जारी गर्ने डुइङ बिजनेस इन्डेक्सले भन्छ अघिल्लो वर्ष 105औं स्थानमा रहेको नेपालको अवस्था खस्किएर 110मा पुगेको छ। यो प्रतिपक्षीको होइन, यो विश्व ब्याङ्कको प्रतिवेदन हो। त्यस्तै गरेर भ्रष्टाचार सम्बन्धी ट्रान्सपरेन्सी इन्टरनेसनलको CPI भन्छ, तपाईँहरू जान्नुहुन्छ, करप्सन पर्सेप्सन इन्डेक्स, त्यसले के भन्छ भने नेपालको अवस्थिति चाहिँ अघिल्लो वर्ष 122 स्थानमा थियो, अहिले 124औंमा आइपुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू सुशासन भएको छ भन्नुहुन्छ, लगानीको अवस्था छ भन्नुहुन्छ, लगानी बढेको छ भन्नुहुन्छ, लगानी कति बढेको छ आँकडामा म फेरि आउँछु, तर अहिलेलाई चाहिँ विश्व ब्याङ्कको प्रतिवेदन र ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले बताउँछ मुलुकमा सुशासनको चित्र के थियो भन्ने कुरो। समृद्धिको सन्दर्भमा के भयो त? यतिखेर समृद्धिको सन्दर्भमा सरकारको गतिलाई, सरकारको मतिलाई, प्रवृत्तिलाई र एक वर्षको दुब्लो शैलीलाई हेर्दै गर्दा मैले सम्झिनु पर्ने हुन्छ, गणतन्त्रका लागि जुन बेला देशमा सङ्घर्ष भइरहेको थियो त्यस बेलामा सम्माननीय प्रधानमन्त्री आज रहनुभएका व्यक्तित्वले त्यो बेला भन्नुभएको थियो बैलगाडा चढेर अमेरिका पुगिन्न। एक वर्षमा सरकारको गति, मति र प्रवृत्ति हेर्दै गर्दा समृद्धि मिठो नारा मात्रै होइन भने बैलगाडामा बसेर सगरमाथा चढ्न सकिन्न भन्ने कुरा चाहिँ सरकारले स्मरण गर्नुपर्छ। यो एक वर्ष समीक्षामा म गाँच्न चाहन्छु र तपाईहरुलाई समीक्षाको सन्दर्भमा म तपाईहरुलाई नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा उत्पादित विवरण होइन, नेपाल सरकारकै राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालयदेखि लिएर राष्ट्रिय योजना आयोगदेखि लिएर अरू राज्यका विभिन्न तहहरूबाट बनेको मध्येबाट 7वटा तथ्याङ्क तपाईहरु समक्ष राख्न चाहन्छु, जुन तथ्याङ्कले बताउँछ देश अगाडि गइरहेको छ, उभिरहेको छ या पछाडि गइरहेको छ। र यो तथ्याङ्कसँगै अघिल्लो वर्ष नेपाली काङ्ग्रेसको सरकार हुँदै गर्दाको चित्र र अहिलेको चित्रलाई पनि प्रष्ट गर्न सकिन्छ भन्ने विवरण म राख्न चाहन्छु। समृद्धिको अर्थ निर्माण हुनु पर्यो, विकास हुनु पर्यो, प्रगति हुनु पर्यो। त्यसको अर्थ राष्ट्रको ढुकुटीमा भएको बजेट खर्च पनि हुनु पर्यो। फागुन 4 गते हिजो साँझसम्मको तथ्याङ्क, सरकारी तथ्याङ्कले भन्छ 22.87% मात्रै पुँजीगत खर्च भएको छ। यो नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयको तथ्याङ्क होइन, राज्यको तथ्याङ्क हो। त्यो पनि आज पत्रकार सम्मेलन हुनुभन्दा अघिल्लो दिन यो सरकारले 1 वर्ष 2 महिना दिव्य ढङ्गले पुरा गरेका दिनको सरकारी तथ्याङ्कले भन्छ 22.87% मात्रै पुँजीगत खर्च भएको छ। त्यति भित्रैबाट देशले समृद्धि पाएन भने बाँकी खर्च त हुन नसकेर ढुकुटीमा राखिएको अवस्था छ। विगतमा जस्तै अन्तिम अवस्थामा खर्च गरिनु पर्ने खालको अवस्था दुई तिहाईको सरकारलाई नहुनु पर्ने हो, तर खर्चको अवस्था त्यो खालको देखिन्छ। विदेशी लगानीको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले यो दस्तावेजमा भन्नुभएको विदेशी लगानी बढेको छ भनेर उहाँले भन्नुभएको प्रसङ्ग म स्मरण तपाईँहरू समक्ष गर्न चाहन्छु। विदेशी लगानी सम्माननीय प्रधानमन्त्रीज्यूले बढेको छ भनेर भन्नुभयो र विदेशी लगानीको चित्र तपाईँहरू समक्ष राख्दै गर्दा राष्ट्र ब्याङ्कको तथ्याङ्क, पछिल्लो तथ्याङ्क अनुसार काङ्ग्रेसको नेतृत्वको सरकारको 5 महिनामा, यो तपाईँहरूलाई मैले 5 महिनाको किन भन्दैछु भने यो हरेक बेलामा यो तथ्याङ्कहरू सार्वजनिक राष्ट्र ब्याङ्कले गरिरहेको हुन्न। अहिले हामी समक्ष उपलब्ध तथ्याङ्क के हो भन्दा बितेको 5 महिनाको तथ्याङ्क हो र जुन 5 महिनाको तथ्याङ्कमा राष्ट्र ब्याङ्कले भनेको छ कि अहिले पछिल्लो 5 महिनामा यो सरकारको 5 महिनामा 6.78 अरब विदेशी लगानी भित्रिएको छ। राष्ट्र ब्याङ्ककै पुरानो तथ्याङ्कलाई खोजेर हेर्नुभयो भने र यही तथ्याङ्क दिँदै गर्दा पनि उसले नेपाली कांग्रेस पार्टीको सरकारको 5 महिना नभनिकन अघिल्लो वर्षको 5 महिना भनेर उसले राखेको तथ्याङ्कमा छ 11.12% चाहिँ विदेशी लगानी चाहिँ गएको वर्ष भित्रिएको थियो, तर अहिले आएर विदेशी लगानी चाहिँ 5 अरब घटेर 6.78%, 5 खरब घटेर 11.12 अरब भनिएकोमा 6.78 भनेपछि 5 खरब बराबरको चाहिँ विदेशी लगानी अहिले घटेको तथ्याङ्क मैले तपाईँहरू समक्ष राखेँ। यस पछाडि जाउँ, बाह्य मुद्राको सञ्चितको अवस्था के छ राष्ट्र ब्याङ्कसँग, नेपाल देशसँग। नेपाली काङ्ग्रेसको सरकार भएको बेलाको सुरुवातको प्रथम 6 महिनामा, यसमा चाहिँ 6 महिनाको तथ्याङ्क छ, 10 खरब 67 अरब थियो भने कम्युनिस्ट सरकारको प्रथम 6 महिनामा 10 अरब घटेर 10 खर्ब 58 अर्ब यो बेलामा विदेशी मुद्राको सञ्चित छ। त्यो बेलामा आयात धान्नलाई 11 महिना धान्न सक्ने राष्ट्रको क्षमता थियो भने अहिले 8 महिना मात्रै धान्न सक्ने क्षमता राष्ट्रको देखिन्छ। नेपाली कांग्रेस पार्टीको सरकारको पालामा व्यापार घाटा थियो। बितेको 25-30 वर्षदेखि लगातार नेपाल देशले व्यापार घाटा हामी भोगिरहेका छौँ, तपाईँ हामी जान्दछौँ। तर नेपाली कांग्रेस पार्टीको सरकारको प्रथम 6 महिनामा, अघिल्लो सरकारको प्रथम 6 महिनामा व्यापार घाटा झन्डै व्यापार घाटा जति थियो त्यो बेलाभन्दा 2 खर्बले व्यापार घाटा अहिले बढेको देखिएको छ यो सरकारको 6 महिनामा। त्यस बेला 4.93% खर्ब थियो व्यापार घाटा भने अहिले 6.78% व्यापार घाटा भएको देखिन्छ। राजनैतिक वातावरण तपाईहरु जान्नुहुन्छ कि सहज छ, दुई तिहाईको सरकार छ। यस्तो बेलामा बजार मूल्य नियन्त्रित हुनुपर्ने बेलामा म धेरै तथ्याङ्क राख्न चाहन्न। यो सन्दर्भमा बजार भाउ अकासिएको छ, कति छ आफूले बेहोर गरिरहनु भएकै छ। एकातर्फ बजारको भाउ अकासिएको छ, अर्कातर्फ तपाईहरुले नै छाप्नु भएको समाचार तपाईहरु सम्झिनुहुन्छ यो बेलामा कि बजारको उचित मूल्य नपाएर तरकारीका कृषकहरूले ट्र्याक्टर लिएर गएर आफ्नै तरकारी बारीमा ट्र्याक्टर जोतेर तरकारी नष्ट गरेको मार्मिक घटना पनि भएको छ। त्यो चित्र पनि म सम्झिन चाहन्छु। शोधनान्तर घाटा चरम चुलीमा उक्लिएको छ। तपाईहरु जान्नुहुन्छ शोधनान्तर घाटा भनिरहँदै गर्दा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकम बीचको चाहिँ हिसाब शोधनान्तर घाटा हो। त्यसले के बताउँछ भन्दाखेरि भने कांग्रेसको सरकारको सुरुवाती 5 महिनामा 9 अरब रुपियाँ शोधनान्तर घाटा थियो, तर यो सरकार बनेको 5 महिनामा 85 अरब शोधनान्तर घाटा चुलिएको छ। त्यसबेला केवल 9 अरब थियो, अहिले 85 अरब पुगेको छ। अन्तिममा अर्थतन्त्रको सन्दर्भमा सातौं तथ्याङ्क राख्दै गर्दाखेरि अर्थतन्त्रको पल्स मानिने सेयर मार्केटको चित्रलाई हेरौँ। नेपाली कांग्रेस पार्टीले सरकार छोड्ने बेलामा नेप्से परिसूचक 1520 मा रहेको नेप्से परिसूचक कम्युनिस्ट सरकार बनिसक्दा लगत्तै 1380, 1128 हुँदै अहिले फागुन 2 गतेको मैले लिएको छु, फागुन 2 गते 1112 मा झरेको छ। तपाईहरुले छापिरहनु भएको छ, लेखिरहनु भएको छ, देखिरहनु भएको छ। आजको ताजा तथ्याङ्क तपाईहरुसँग हुन सक्ला, तर नेपाली कांग्रेस पार्टीको तर्फबाट यो दस्तावेज तयार गरिरहँदै गर्दा हामी समक्ष थियो फागुन 2 को तथ्याङ्क अङ्क, त्यसमा नेप्से परिसूचक घटेर, नेप्से घटेर 1112 मा पुगेको थियो। स्थानीय चुनाव हुँदै गर्दा 1700 को हाराहारीमा पुगिसकेको नेप्से कम्युनिस्ट सरकार बनेपछि घट्दै गएर यहाँ आइपुग्यो।
कम्युनिस्ट सरकारका अर्थमन्त्रीजीले अनुत्पादक क्षेत्र भनेर टिप्पणी गरिदिनु भयो। सेयरमा सामान्य नागरिकहरूको खरबौं रुपियाँ यस बीचमा डुबेको छ। पीडा तिनलाई थाहा हुन्छ जसले चोट भोगेका हुन्छन्। यस बीचमा जसले सेयरमा चाहिँ ठुलो रकम गुमाएका छन् तिनको घर, जीवन, जिन्दगी धेरै कुरा योसँग गाँसिएको थियो र यो अनुत्पादक क्षेत्र थिएन। तर सरकारले अर्थतन्त्रको यो पल्स मानिने सेयर बजार मार्फत आफ्नो आर्थिक चित्र के छ भन्ने कुरालाई बुझाउन सक्ने अवस्था छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले एउटा प्रश्न गर्नुभएको थियो टुङ्गिँदै गर्दा, छातीमा हात राखेर भन्नुहोस् त, यो सरकारले नकाम चाहिँ के गर्यो बितेको वर्षमा? यो बेलामा म सम्माननीय प्रधानमन्त्रीजीलाई छातीमा हात राखेर आँखा चिम्म गरेर बालुवाटारमा केवल एक मिनट आध्यात्मिक ध्यान गरेर यो मैले अहिले प्रस्तुत गरेको तथ्याङ्कलाई पढ्नलाई आग्रह गर्न चाहन्छु मिडिया मार्फत। यदि उहाँले यो पढ्नुभयो भने उहाँले आफैले आफैलाई प्रश्न गर्नुहुनेछ के मैले बितेको एक वर्षमा देशको समृद्धिका लागि सुयोग्यता प्रस्तुत गर्न सकेँ? यो प्रश्न उहाँले गर्नुहुने नै छ। तपाईहरु समक्ष शैक्षिक क्षेत्रमा बितेको एक वर्षमा भएको केही कमजोरीको तथ्यहरू पनि हामीले राखेका छौँ। वैदेशिक रोजगारीको सन्दर्भको विषयलाई पनि राखेका छौँ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूले एयरपोर्टमा भोगिरहेको पीडाको सन्दर्भ पनि सरकारको ध्यान नपुगेको सन्दर्भ पनि राखेका छौँ। सामाजिक न्यायको सन्दर्भमा अन्याय भएका केही घटनाहरू पनि हामीले राखेका छौँ। अपाङ्गता क्षेत्रमा रहेका साथीहरूले 3-5% आरक्षण पाउँदै हुनुहुन्थ्यो निजामती सेवामा, अहिले 3% घटाउँदै गर्दा लाखौँ अपाङ्गको हृदयमा चोट पुगेको सन्दर्भलाई पनि हामीले यहाँनिर स्मरण गरेका छौँ। मुटुको, क्यान्सरको, किडनीको अशक्त बिरामीहरू स्पाइनल इन्जुरी भएर व्हिलचेयरमा बसेकाहरूलाई केवल 5,000 रुपियाँ मात्रै जीविकोपार्जन भत्ता नेपाली कांग्रेस पार्टीको सरकारले दिएको थियो त कौन सा अपराध गरेको थियो? त्यो विषयलाई सरकारले हटाएर सामाजिक न्यायको गीत गाइरहेको सन्दर्भलाई पनि हामीले स्मरण गरेका छौँ। यसरी थुप्रै विश्वासहरू भत्काएर, थुप्रै व्यतिथिलाई बीजारोपण गरेर यो सरकारले एक वर्ष पुरा गरेको छ। प्रतिपक्षीको आलोचनाबाट होइन, स्वयं आफ्नै आत्मालोचनाबाट उहाँले एक वर्षको विवरण प्रधानमन्त्रीज्यूले राख्नुभएको थियो भने त्यो बढी व्यवहारिक हुन्थ्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिपक्षको शालीन ढङ्गको सहमति र विमति यस बीचमा प्राप्त गर्नुभएको छ। प्रतिपक्षीको समीक्षा तपाईँहरू समक्ष नेपाली कांग्रेस पार्टीले एक वर्षको बीचमा गरेको विवरण पनि हामी सरकारबाट सुन्न चाहन्थ्यौँ। सरकारले यो एक वर्षको बीचमा प्रतिपक्षीको तर्फबाट संसदको सामान्य विमति र प्रस्तुतिभन्दा बाहेक नेपाली कांग्रेस पार्टीले एउटा मात्रै पनि उपत्यका बन्द र एउटा मात्रै पनि नेपाल बन्द गरेर सरकारलाई असहयोग गरेन। नेपाली कांग्रेस पार्टीको भातृ सङ्गठनहरूबाट कहीँ प्रस्तुत हुँदै गर्दा सानातिना छिटपुटका घटनाहरू, तोडफोडका घटनाहरू भए होलान्, तिनलाई क्रमशः परिमार्जित गरेर जाने हाम्रो दायित्व छँदैछ। तर नेपाली कांग्रेस पार्टीले राष्ट्रव्यापी रूपमा त्यो प्रकृतिको घटनालाई निरुत्साहित गर्ने र शालीन ढङ्गले आफूलाई प्रस्तुत गर्यो र नेपाली कांग्रेस पार्टीले त्यो प्रस्तुत गरिरहँदै गर्दा नेपाली कांग्रेस पार्टीले कमजोर प्रतिपक्षको आरोप पनि बेहोर्यो। तर जिम्मेवार ढङ्गले देशको समृद्धिको लागि अगाडि बढौँ भनेर भन्ने आग्रह नेपाली कांग्रेस पार्टीको शालीन ढङ्गको सहयोग थियो। यो एक वर्षको बीचमा मैले तपाईहरुलाई नेपाली कांग्रेस पार्टीले क्रमशः आफूलाई रूपान्तरण गर्दै गरेको विषयलाई पनि अलग सन्दर्भमा प्रेस कन्फरेन्स मार्फतै म तपाईहरु समक्ष राख्ने नै छु। अहिलेलाई सरकारको एक वर्षको सन्दर्भमा यति नै आग्रह गरौँ कि सरकारले एक वर्ष पुरा गरेको छ, बधाई छ। तर यो एक वर्षको समयावधिमा जग त हालिएको छ, तर बालुवाकै जग हालिए जस्तो अवस्था छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर सतर्क गराउने दायित्व प्रतिपक्षको, हामी त्यो सतर्क गराउन चाहन्छौँ। विश्वास गुमाएको बाबु जस्तो भएर, ममता बिर्सेकी माताजी जस्तो भएर, भर टुटेको प्रेमी जस्तो भएर, घर छुटेको बटुवा जस्तो भएर, बितेको एक वर्ष कुहिरोको काग जस्तो भएर यो सरकारले गुजारेको छ। कुहिरोहरू फाटुन्, सरकारले बाटो भेटोस्, सरकारले राष्ट्रका प्रति निर्वाह गर्नुपर्ने जिम्मेवारी परिपक्व ढङ्गले निर्वाह गर्न सकोस्। नेपाली कांग्रेस पार्टीको तर्फबाट आजको प्रेस सम्मेलन मार्फत म सरकारलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईहरुका केही थप जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद। जय नेपाल।
बिपी उद्यानको विषयमा त्यसको बारेमा के भन्नुहुन्छ?
बीपी उद्यानको सन्दर्भमा नेपाली कांग्रेस पार्टीको तर्फबाट केन्द्रीय समितिको बैठकले निर्णय गरेर त्यसको डिटेल चित्र, त्यो कहिले शिलान्यास भएको थियो, राजाको पालामा प्रकाश चन्द्र लोहनी नाम गरेको मन्त्रीजीले शिलान्यास गरेकोदेखि माधवलाल श्रेष्ठ नगर प्रमुख र अजय द्विवेदी उपप्रमुख रहनुभएको बेलामा 5 करोड यातायात संस्थानलाई बुझाएर, त्यसपछि विमल श्रीवास्तव राप्रपाका मेयर भएको बेलामा बाँकी 5 करोड बुझाएर, त्यसपछि गोपाल गिरी मेयर रहनुभएको शाही सरकारले बनाएको प्रमुखको नेतृत्वमा जग्गा चाहिँ आएर बीपी उद्यानको नाममा प्राप्त भएर बीपी उद्यानभन्दा बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने भनेर लालपूर्जामा लेखिएको विवरणदेखि त्यो सँगै त्यो जग्गा पारित भएको मितिले ठिक 7 दिन पछाडि वीरगञ्जको मेयरको हत्या भएको सन्दर्भसम्म सबै हामीले यस बीचमा गाँसेका छौँ। बीपी उद्यानको विषयमा अहिले सरकारको वार्षिक समीक्षामा सरकारले गरेको केन्द्रीय सरकारसँग गाँसिएको विषय भएको हुँदा प्रदेश सरकारसँग सम्बन्धित सन्दर्भलाई यहाँ हामीले हालेका छैनौँ।
म दुईवटा पछिल्ला विकसित घटनालाई जोड्न चाहन्छु। एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पाठक प्रकरण अनि अर्को चाहिँ भर्खरै मात्रै पशुपति शर्मा गायकको गीतको प्रकरणको बारेमा काङ्ग्रेसले के भन्छ?
अब भ्रष्टाचारको सन्दर्भमा त जब भिडियो रेकर्ड मार्फतै प्रमाणित भएर आइसकेको विषय छ भने कसैले जोगाउन खोज्ने कसैले जोगाउन प्रयत्न गर्ने कुरो हुन्न। नेपालको संविधान कानुन बमोजिम एउटा सामान्य नागरिकले भोग्नुपर्ने जे विषय हुन्छ उहाँले त्यो भोग्नुपर्ने विषयको सन्दर्भमा राज्यले त्यसमा अख्तियारले गम्भीरता राख्नुपर्छ, त्यो एउटा विषय हो। अब पशुपति शर्माजीको विषयको सन्दर्भमा चाहिँ मैले भन्नु यति मात्रै छ, कति बलियो होला दुई तिहाईको सरकार, एउटा गीतले पनि थर्र काम्ने, बस यति भन्नु छ। अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा सरकार गम्भीर रहेन। सरकार आफैले कहीँ हस्तक्षेप गरेर युट्युबबाट हटायो, सरकार आफैले हटाउनलाई कुनै चेतावनी विज्ञप्ति दियो, मेरो आशय बिल्कुल होइन। तर मुलुकमा जे प्रकारको वातावरण थियो, एउटा गायकले गीत प्रस्तुत गर्दै गर्दा त्यो गीतलाई प्रस्तुति गरिरहँदै गर्दा आलोचित या प्रशंसित हुन पाउने उसको नैसर्गिक अधिकारको रक्षा राज्यले गर्न सकेन।
एउटा प्रश्न व्हाइट बडीसँगै जोडिएको एउटा प्रश्न छ होइन। व्हाइट बडी प्रकरणमा नेपाली कङ्ग्रेस आफै पनि मुछ्यो, त्यस्तै गरेर आएर हिजो मात्रै 45 दिनको म्याद जुन राखेर समिति एउटा बनाइएको थियो, समानान्तर समिति भनेर भनौँ त्यसलाई चाहिँ होइन, यो सकिएको छ भनेपछि यसमा कङ्ग्रेसको स्ट्यान्ड के, कहाँनिर छ, किन यस्तो भएको छ?
पहिलो कुरो तपाईँलाई म के प्रस्ट्याउन चाहन्छु भने व्हाइट बडी प्रकरणमा नेपाली कांग्रेस पार्टी मुछिएको भन्ने सन्दर्भैसँग विमति छ हाम्रो। किनभने के लेखा समितिले अध्ययन गरिरहँदै गर्दा काङ्ग्रेसको सभापतिज्यूलाई गाँसेको होइन, अख्तियारको छानबिनको त्यो प्रकारको गति या त्यतातर्फबाट के छानबिन हुँदैछ त्यो पनि होइन। कुनै निश्चित पत्रिकामा आएको आधारमा पनि हामीले प्रष्टीकरण दिँदै गर्दाखेरि हामीले यो विषयलाई उल्लेख गरेका छौँ। पहिलो पटक असोज 29 गते 2072 सालमा व्हाइट बडीको खरिद सम्बन्धी अध्ययनको समिति बनाउँदै गर्दा यो देशको प्रधानमन्त्री कमरेड केपी ओली हुनुहुन्थ्यो र त्यो दिन त्यो मिति तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यो दिनको पर्यटन मन्त्री पनि उहाँ हुनुहुन्थ्यो। व्हाइट बडी खरिद गर्ने उपसमिति बनाउँदै गर्दा पनि उहाँकै नेतृत्व थियो। व्हाइट बडी खरिदको लागि बोलपत्र आह्वान गरिरहँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। व्हाइट बडीको सम्पूर्ण रकम चुक्ता गरिसकेर व्हाइट बडी काठमाडौँमा ल्यान्ड गर्दै गर्दा केपी ओली फेरि प्रधानमन्त्रीको रूपमा आइसक्नु भएको थियो। बीचमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भए पछाडि प्रधानमन्त्री एउटा गइ नसकेको, अर्को प्रधानमन्त्री आइ नसकेको, कार्यभार सम्हालेर मन्त्री परिषद विस्तार भइसकेको छैन। 4 दिनका दिन नेपाल एयरलाइन्सको बोर्डको बैठकले निर्णय गरेको थियो कि विदेशी त्यो चुक्ता गर्ने मुद्रा सटैको लागि राष्ट्र ब्याङ्कलाई अनुरोध गर्ने। त्यो निर्णय न प्रथम थियो न अन्तिम थियो, न त्यो सबैभन्दा महत्त्वपूर्ण थियो न सबैभन्दा खतरनाक थियो, न त्यो मन्त्री स्तरीय थियो न क्याबिनेट स्तरीय न प्रधानमन्त्री स्तरीय। तर पनि त्यो जाँदा जाँदैको प्रधानमन्त्री र आउँदा आउँदैको प्रधानमन्त्रीको सङ्क्रमणकालको सुरुवाती बेलामा पनि त्यो निर्णय किन भयो भनेर हामीले लिखित रूपमा कन्फरेन्स मार्फत त्यसलाई पनि गहिरो छानबिन गरिनुपर्छ भनेर हामीले भनेका छौँ। र अहिले हामीले केन्द्रीय समितिको बैठकबाट निर्णय गरेका छौँ, संसदमा सभापति मार्फत उठाएका छौँ, काङ्ग्रेसको 6 महिने वार्षिक समीक्षा चाहिँ सरकारको सन्दर्भमा त्यो पनि हालेका छौँ। त्यसका नेपाली कङ्ग्रेस पार्टी व्हाइट बडीको सन्दर्भमा त भ्रष्टाचारले क्रान्तिकारी छलाङ मारेको घटनामध्येको एउटा घटनाको रूपमा हामीले पनि गरेका छौँ। त्यसबारे यो बारेको छानबिनको विषयमा हाम्रो साथ सहयोग समर्थन पुरा रहन्छ।
यो सूचीकृतमा नेपाल टेलिकमको फौजी प्रकरणको सन्दर्भ छुटेको देखियो, के बिर्सेको हो कि?
अब यो विषयमा हामी त्यहाँभित्रबाट आएका तथ्याङ्कहरू दुई खाले आएका छन्, त्यसकारणले यसबारेमा मैले लिखित उसमा राखेको छुइनँ। तपाईँहरूलाई यो भनौँ कि 74 सालको माघ महिनामा, 74 साल 73 सालको माघ महिनामा अख्तियारले नेपाल टेलिकमले फोजी सेवा सुरु गर्न लागेको बेलामा उसले फाइल लिएर गएर एक वर्षलाई राख्यो। एक वर्षलाई फाइल राखिसक्यो र एक वर्ष पछाडि उसले फर्काउँदै गर्दा त्यो सन्दर्भमा कुनै कारवाही गर्नुपर्ने खालको विषयलाई ठहर नगरिकन फर्कायो। त्यो समयको बिचमा प्रतिस्पर्धी कम्पनीले फोजीको सेवालाई विस्तार गरेर गयो, तर नेपाल टेलिकमले विस्तार गरेर जाने अवसर प्राप्त गरेन। अहिले फेरि अख्तियार पछाडि लेखा समितिमा यो विषय उठिरहेको छ। लेखा समितिमा उठी मात्रै रहेको, लेखा समितिमा छलफल मात्रै भइरहेको र गहिरोसँगले चाहिँ यसबारेमा ठोस ठहर नभइकन एउटा जिम्मेवार प्रतिपक्षी दलले यसबारेमा धारणा बनाइहाल्नुपर्छ भन्ने थिएन, त्यस हिसाबले हामीले राखेनौँ। तर यसमा मात्रै के आग्रह गर्नु छ भने नेपाल टेलिकम राज्यको जे सम्पत्ति हो अथवा निजी क्षेत्रकै कसैको हुँदै गर्दाखेरि पनि फोजीको सेवा विस्तार गर्ने सन्दर्भमा जाँदै गरेको प्राविधिक जे प्रक्रिया छ त्यसले निरन्तरता पाउनुपर्छ। तर यदि त्यहाँनिर भनिएको आकारभन्दा बढी आकारको बजेट खर्च हुँदैछ र घोटाला भइरहेको छ भने त्यसलाई छानबिन गर्ने क्रमलाई पनि अगाडि लानुपर्छ।
मेरो एउटा प्रश्न छ, एक वर्षको सरकारको त सूक्ष्म काङ्ग्रेसले मूल्याङ्कन गरेको देखियो। यो बिचमा काङ्ग्रेसको नजरमा सरकारले कुनै त्यस्ता राम्रा काम गर्यो तीनवटासम्म भन्न मिल्ने, र प्रतिपक्षको रूपमा काङ्ग्रेस आफ्नै नजरमा आफूलाई कसरी हेर्छ? एक वर्षमा मुद्दा स्थापित गर्ने, जनताका जीविकाका जनताका कुरा संसदमा बोल्नेदेखि लिएर आफ्नो नजरमा प्रतिपक्ष चाहिँ कस्तो छ एक वर्ष?
एक वर्षमा नेपाली कांग्रेस पार्टीको आफ्नो जे आन्तरिक घरेलु प्रगति छ यसमा त्यो गाँसिन, किनभने सरकारको सन्दर्भ थियो र मैले अघि
प्रतिपक्ष घरेलु होइन, प्रतिपक्ष मात्र, पार्टीभित्रको होइन, प्रतिपक्षको रूपमा काङ्ग्रेस एक वर्ष कस्तो भयो?
प्रतिपक्षीको भूमिका, प्रतिपक्षीको दुईटै कुरा आउँछ, एउटा घरेलु व्यवस्थापनको विषय आउँछ, प्रतिपक्षको आफ्नो व्यवस्थापन, अर्को राष्ट्रिय राजनीतिको भूमिकाको सन्दर्भमा। राष्ट्रिय राजनीतिको भूमिकाको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले शालीन भूमिका राखेको छ यो एक वर्षमा। शालीन भूमिकासँग अब थप्ने एउटा मात्रै शब्द छ, शालीनतासँगै आक्रामकता। शालीन आक्रामकता, हामी शालीनता छोड्दैनौँ, आक्रामकता बढाएर जान्छौँ। नेपाली कांग्रेस पार्टीले प्रतिपक्षी दलको रूपमा संसदमा म स्मरण गर्छु, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मिति तपाईँहरूलाई समय मैले सम्झाएँ भने गएको साउन महिनामा जुन बेलामा डाक्टर गोविन्द केसी अनसन बस्नुभएको थियो, त्यो बेलामा नेपाली कांग्रेस पार्टीले संसद अवरोध नै शब्द मैले यहाँ अहिले भन्ने हो भने नगरेको भए, त्यो बेलैमा विधेयक पारित भएको भए त्यो विधेयकमा महत्त्वपूर्ण तीनवटा कुराहरू छुट्थ्यो। नेपाली कांग्रेस पार्टीले त्यो कर्म गरेर संसद अवरोध गरेर जिम्मेवार भूमिका निर्वाह गरेको कारण ती तीनटा कुरा छुटेन। त्यसमध्ये पहिलो कुरा थियो, शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा जारी गरेको अध्यादेशमा उल्लेख गरिएको थियो कि मेडिकल शिक्षाको स्नातक तह अर्थात् एमबीबीएस पढ्ने विद्यार्थीहरूको लागि 75% छात्रवृत्तिको व्यवस्था, त्यो व्यवस्था कम्युनिस्ट सरकारले साउन महिनामा हटाएको थियो। हामीले संसदमा उभिएर अवरोध गऱ्यौँ, डाक्टर केसीले जुम्लामा अनसन गर्नुभयो, राष्ट्रव्यापी रूपमा प्रदर्शन भयो, अन्तर्राष्ट्रिय स्वीकार्न अहिले आइपुग्दै गर्दा सरकार तयार भयो, डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर अहिले विधेयकको हिस्सा त्यो पनि भयो। दोस्रो, काठमाडौँ उपत्यकामा पुग्यो अब 10 वर्षलाई मेडिकल कलेज नखोलौँ भनेर उल्लेख गरिएको विषय कम्युनिस्ट सरकारले साउनमा ल्याएको प्रतिस्थापन विधेयकमा हटाएको थियो, संसद अवरोध गरियो, त्यसलाई अहिले आएर विधेयकको हिस्सा बनाइयो। तेस्रो, एउटा विश्वविद्यालयले 5वटा मात्रै मेडिकल कलेजलाई सम्बन्धन दिन पाउने भन्ने व्यवस्था साउनमा हटाइएको थियो। कङ्ग्रेसको भूमिका, डाक्टर केसीको अनसन, देशभरिको प्रदर्शनले सरकारलाई सोझ्याएर ठिक ठाउँमा ल्यायो। तर अहिले फेरि पनि हाम्रो विमति, डाक्टर केसीको मुख्य रूपमा विमतिको विषय पनि त्यही धारामा छ। यसमा एक विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने भन्ने प्रावधान राखिएको छ, तर क्लज के राखिएको छ भने योभन्दा अगाडि लेटर अफ इन्टेन्ट प्राप्त गरिसकेका, मनसाय पत्र लिइसकेकाहरूको हकमा यो लागू हुने छैन। अर्थात् ढोकाबाट दिएन, जसकेलाबाट चाहिँ धेरै मेडिकल कलेजलाई चाहिँ मेडिकल खालको प्रावधान लिएर आयो। त्यसमा नेपाली कांग्रेस पार्टीले प्रतिपक्षको रूपमा भूमिका गरेको सन्दर्भमा यदि भन्नुहुन्छ भने त्यो भूमिका चिकित्सा शिक्षा विधेयकको आफूले ल्याएको बेलाको विषयलाई हटाउन लाग्दै गर्दा दबाब दिएर परिमार्जित गरेर ल्याउनलाई गरेको भूमिका जुन छ त्यो बितेको वर्षमा नेपाली कांग्रेस पार्टीले प्रतिपक्षको रूपमा गरेको सबैभन्दा महत्त्वपूर्ण भूमिका हो। यसको अर्थ नागरिक पंक्तिमा अपेक्षा यो पनि हुन सक्छ कि हरेक मुद्दामा नेपाली कांग्रेस पार्टीले संसदमा अवरोध गरोस् अथवा प्रदर्शन गरोस्, पार्टीकै देशभरिका आम साथीहरूको पनि दुई चारवटा बन्दमा आफूलाई प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने खालको आकांक्षाहरू थिएनन्, छैनन् भन्ने होइन। तर नेपाली कांग्रेस पार्टीको नेतृत्वले जिम्मेवार र शालीन ढङ्गको भूमिका निर्वाह गरेको छ बितेको एक वर्षमा।